यहाँहरूलाई म जितमान राई व्यक्तिगत तर्फबाट, हाम्रो परिवारको तर्फबाट अनि समग्र भर्लेनी मण्डली परिवारको तर्फबाट, सबैको तर्फबाट अभिवादन, जय मसीह भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा म एउटा छोटो परमेश्वरको वचन लिएर आएको छु। एउटा कोरस भजन हामी गाउँछौँ जहिले पनि, अनि यो 28 नम्बर भजन चाहिँ मत्ती 6:33 रहेछ है, हामीले थाहा पाएको कुरा। यहाँ चाहिँ ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। अनि हालेलुया, हालेलुया, हालेलुया हामी गाउँछौँ यो भजनलाई, आनन्दले हल्ली हल्ली गाउँछौँ, मजाले गाउँछौँ। अनि यो भजनको बारेमा वास्तविकतामा अनि यसो बुझ्दै जाँदाखेरि यो राज्यको विषयमा कुरा गर्नुपर्ने रहेछ। ईश्वरको राजको कुरा गर्दै गर्दाखेरि चाहिँ अनि उहाँको धार्मिकताको कुरा गर्दाखेरि अनि सबै थोक तिमीलाई थपिने कुराहरू चाहिँ पछिको कुराहरू हो। र आज हामी विशेष गरी राज्यसँगको सम्बन्धित विषयलाई म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। राज्यको परिभाषा अब भौतिक संसारमा विशेष गरी हामीसँग भएको चाहिँ हामीले अहिले मैले तुलना गर्न खोजेको चाहिँ राज्यको विषयमा हो, किङडम अफ गड होइन, परमेश्वरको राज्यको विषयमा र भौतिक संसारको राज्यको विषयमा। अनि अहिले हामी एउटा भौतिक संसारमा छौँ होइन। अनि यो भौतिक संसारको राज्यको विषयमा तपाईँलाई कुरा गर्नुपर्दा अथवा भन्नुपर्दाखेरि यसको परिभाषाहरू, विशेष गरी राज्यको परिभाषा, भौतिक संसारको राज्यको परिभाषा चाहिँ हामी कसरी चाहिँ गर्छौँ होला भनेर, राज्य चाहिँ के हो त, के के कुरालाई चाहिँ राज्य भनिन्छ त भन्ने विषयमा हामी अलिकति जान्नुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ हामीले ईश्वरको राजको कुराहरू गर्दै जाँदाखेरि अलिक सजिलो हुन्छ कि जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दा सबैभन्दा पहिला राज्यको विषयमा थाहा पाउनु पर्दाखेरि चाहिँ यो भौतिक संसारको राज्यको विषयमा चाहिँ एक किसिमले भन्ने भने सीमित भूभागलाई होइन ओगटेर होइन, सांसारिक राज्यमा सीमित भूभाग भूगोलहरूलाई चाहिँ सीमाङ्कित गरेर एक किसिमको शासन प्रणालीको त्यहाँनिर अवधारणा लिएर अनि एउटा संविधानको निर्माण गरेर अनि त्यस अनुसार त्यो राज्य संरचनालाई साझेर चलाउने प्रक्रियालाई चाहिँ एउटा राज्य भनिन्छ रहेछ। अनि यसरी चाहिँ हामीले राज्यको परिभाषा दिनुपर्ने रहेछ। अनि अहिले हामी यस संसारमा यही भौतिक संसारकै राज्यसँग सम्बन्धित छौँ, संसारकै शासकीय राज्यको शासकीय स्वरूपहरूसँग संलग्न छौँ। यद्यपि यहाँनिर भएर पनि हामी अर्को राज्यको कुरा गर्छौँ, परमेश्वरको राज्यको कुरा गर्छौँ र परमेश्वरको राज्यले दिएको विभिन्न तरिकाको नीति नियमको हामी चाहिँ अभ्यासहरू गरिराखेका छौँ। अनि यसरी हेर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ अहिले दुई किसिमको राज्यको चाहिँ सहभागिता जनाइराखेका छौँ। एउटा हो परमेश्वरको राज्य, ईश्वरको राज्य, र अर्को चाहिँ सांसारिक राज्य। प्रत्यक्ष रूपमा असर पारेर दैनिक जीवनको गतिशीलतामा तपाईँ र म जसरी दौडिरहेका छौँ र हाम्रो भौतिक शरीरलाई, भौतिक अवस्थालाई हामीले जसरी गुजारा गरिराखेका छौँ, यो चाहिँ एक किसिमले सांसारिक राज्यसँग धेरै कुराको चाहिँ सम्बन्ध छ। अनि यद्यपि यो संसारको राज्य पनि सबै भएको चाहिँ परमेश्वरकै हो होइन। अनि हामीले जब येशू ख्रीष्टलाई परीक्षा गर्दै गर्दा शैतानले त्यहाँनिर एक किसिमले परमेश्वरले यो संसारको गौरव चाहिँ मलाई दिएको छ भनेर शैतानले भने तापनि यो सृष्टि चाहिँ परमेश्वरको हो र केही समयको लागि शैतानको कब्जामा एक किसिमले यो संसार मानिसहरूले पाप गरेको कारणले गर्दा एक किसिमले यति बेलाको समयमा केही हदसम्म उसको सांसारिक अवस्थामा शैतानको कब्जामा पनि गयो। तर हामीले बुझिराख्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामी यहाँनिर बसेर एउटा संसारको राज्यसँग सम्बन्धित बन्दै पनि परमेश्वरको राज्यको अभ्यास गर्दै उहाँको महिमा गर्ने व्यक्तिहरू भएको कारणले गर्दा हामी बढी चुनौतीमा छौँ, हामीलाई बढी जोखिमहरू छ होइन। त्यसले गर्दा किन त भन्दाखेरि यो जोखिम तपाईँ र मेरो जीवनमा छ भन्नु पर्दाखेरि चाहिँ संसारको भौतिक राज्यमा एउटा राज्यको नीति नियम र संविधानमा रहेर बसेको व्यक्ति अर्को राज्यको चाहिँ कुरा गर्छ, अर्को राज्यको सपोर्टको कुरा गर्छ, अर्को राज्यको पक्षको कुरा गर्छ, अर्को राज्यको नीति नियमको कुरा गर्छ भने चाहिँ त्यसले जोखिम उठाउनुपर्छ। त्यस कारणले पनि गर्दा हामी चाहिँ यो संसारमा रहँदाखेरि अहिले जुन किसिमले हामीले अभ्यास गरिराखेका छौँ, हाम्रो जीवनहरू अलिकति धेरै कतिचोटि जोखिम पनि छ। र म तपाईँहरूको बिचमा आत्मिकी रूपमा परमेश्वरको राज्यसँग हामी सम्बन्धित जीवन हामीले बिताइराखेको यो अवस्थाहरूमा, यो दिनहरूमा कतिचोटि तपाईँ र मैले विभिन्न किसिमको जोखिमहरू वहन गर्दै एक किसिमले कति ठाउँ हामी सुन्छौँ न्युजहरूमा, समाचारहरूमा, क्रिस्चियन चर्चहरूमा ठुल्ठुलो सतावटहरू भएको कुराहरू हामी सुन्दछौँ।
त्यसले गर्दा पनि हामी जोखिममा पक्कै छौँ। तर अहिले कति नेपालको परिस्थितिमा चाहिँ अहिले एकदमै किसिमको सहज वातावरणहरू त सिर्जना भएको छ, तर पनि गणतन्त्र आएपछि पनि कति ठाउँ चाहिँ अब समस्याहरू भयो। अनि कतिजना दुईजना हाम्रो गणतन्त्रपछि दुईजना व्यक्तिहरू जेल जानु परिसकेको अवस्था हामीले देखिरहेका छौँ। अनि मैले तपाईँहरूको बिचमा अलिकति संसारको राज्यको विषयमा अलिकति तपाईँहरूलाई व्याख्या गरेँ। अनि के छ त भन्दाखेरि संसारिक राज्यको पहिलो तपाईँ र मसँग सम्बन्धित कुरा चाहिँ अथवा तपाईँ र म राज्यको पहिचान चाहिँ के हो त, तपाईँ र मेरो संसारिक राज्यको पहिचान भन्ने कुरा तपाईँलाई मलाई कसरी चाहिँ यो नेपाली, यो भारतीय, यो इन्डियन, यो बङ्गलादेशी, यो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँको विदेशी, जस्तो आफ्नो देशको देश अनुसारको अब उहाँहरूलाई जात एक किसिमको नाम दिने गर्दछ। भनेपछि यसको पहिलो चाहिँ पहिचान तपाईँ र मेरो राज्यसम्मको सँगको पहिलो पहिचान चाहिँ के रहेछ त भन्दाखेरि संसारिक परिभाषामा चाहिँ पहिलो हाम्रो पहिचान अथवा हामीले चिन्ने हाम्रो चिनारी अथवा हाम्रो आइडेन्टिटी चाहिँ के दिएको हुँदो रहेछ त भन्दाखेरि चाहिँ राज्यले यही देशमा जन्मेको, यही देशमा हुर्केको, यही देशमा बसेको, अनि यो चाहिँ यही देशमा उसको पिता पुर्खा दर सन्तानहरू चाहिँ यही देशको है भनेर चाहिँ उसलाई एउटा राज्यले सबैभन्दा पहिलो दिने प्रमाणीकरण कागज चाहिँ नागरिक रहेछ है भौतिक संसारको। अनि यो नागरिकता सिटिजनसिप है, यो चाहिँ पहिलो एउटा हाम्रो पहिचानको पहिलो कुरा रहेछ। अनि यो नागरिकताहरू तपाईँको अहिले नेपाल सरकारले जुन किसिमको नागरिकता दिँदछ त्यो चाहिँ तपाईँलाई एक किसिमको हामी नेपालमा रहँदैछ चाहिँ चार किसिमले नागरिकता दिँदो रहेछ। एउटा चाहिँ सबभन्दा पहिला हामीले पाइराखेको नागरिकता चाहिँ वंशजकै हो। वंशजको अथवा हाम्रो पिता पुर्खादेखि वंशानुक्रममा बाउ बाजे अनि त्यहाँदेखि काका भतिज दाजुभाइ दिदी बहिनी यसरी वंशको आधारमा प्रमाणीकरण गरेर सबै कुराहरू इम्प्रुभ भएपछि उसले नागरिकता पाउँदछ। अनि दोस्रो नम्बर चाहिँ जन्मसिद्ध भनेको मतलब चाहिँ मान्छे विदेशबाट आएर बसोबास गर्यो, श्रीमान श्रीमती कुनै पनि आधिकारिकतामा, त्यो व्यापारको सिलसिलामा होस् अथवा जो नागरिक के अरे रोजगारीको सिलसिलामा होस् अथवा कुनै पनि तरिकाले उनीहरू यहाँ नेपालमा आएर बस्यो, अनि उनीहरूद्वारा चाहिँ एउटा बच्चा जन्म्यो, उसको बच्चाको जन्मको हस्पिटलले एक किसिमको आधार एउटा प्रमाणीकरण दियो, अनि ऊ चाहिँ यहीँ रह्यो, यहीँ पढ्यो, यहीँ हुर्क्यो, 18-19 वर्ष पुगेपछि नागरिकता पाउने उमेर भयो भने उसले चाहिँ एक किसिमको जन्मसिद्ध नागरिकता पाउँदो रहेछ। अनि अङ्गीकार नागरिकता भनेको चाहिँ अब तपाईँ नेपाली हुनुहुन्छ, विदेशी बिहा गर्नुभयो, अङ्गीकार लिएर आउनुभयो, अनि त्यो तपाईँले त्यो अङ्गीकारको रूपमा विवाह दर्ता गर्न पाउने भयो, तपाईँले विवाह पाउने भयो, उसले पनि नागरिकता पाउने भयो, तपाईँको श्रीमतीले पनि अथवा श्रीमानले पनि। अनि अर्को त्यो चौथो नम्बरको नागरिकता चाहिँ राज्यले यति वर्षसम्म बसोबास गरेको प्रमाणीकरण भएमा बसोबासको आधारमा पनि कतिचोटि नागरिकता दिने विधेयकहरू ल्याएको छ। अनि यो संसारको नागरिकता पाउने प्राप्त गर्ने एउटा एक किसिमको नियम यसरी हामीले देख्छौँ भने चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ वंशज नै हो। एक नम्बरमा कुनै पनि झन्झटिलो नभइकन सरासरी नागरिकता पाउने चाहिँ। अनि यति नागरिकता पाइसकेपछि यो नागरिकता पाउनको लागि चाहिँ अब नेपाल सरकारले तोकेको सम्बन्धित कार्यालयबाट चाहिँ यो प्रमाणित भएको खण्डमा चाहिँ हामीले नागरिकताहरू पाउन सक्छौँ। अनि यो चाहिँ पहिलो आधार चाहिँ पहिचान चाहिँ हाम्रो नागरिकता नै हो हामी राज्यको, होइन। अनि अर्को चाहिँ सांसारिक राज्यको अर्को चाहिँ अन्य पहिचानहरू छ। अब सीमित भूभागभित्र रहेको एउटा राज्य हुन्छ, अनि त्यहाँनिर शासकीय स्वरूपहरू हुन्छ त्यो राज्यभित्र, अनि त्यसभित्र चाहिँ तपाईँको सेनाहरू हुन्छ, अनि संविधान र मुलुक ऐन हुन्छ, र यो संविधानले नै राज्यहरू चलाइराखेको हुन्छ। अनि जुनै पनि देशमा बिना संविधान राज्य चल्दैन। अनि त्यो चाहिँ एउटा विधान चाहिँ उनीहरूको धार्मिक विधान होस् अथवा कुनै पनि के होस्, कसो कसो उनीहरूको नीति नियम बिना देश चलिरहेको हुँदैन। अनि यो संसारिक राज्यलाई सञ्चालन गर्नको निम्ति यति धेरै प्रक्रियाहरू छ कि जसले आज संसारको यो गतिशील संसारलाई, परिवर्तनशील संसारलाई एउटा प्रक्रियागत रूपमा, सिस्टमको रूपमा चाहिँ परिचालन गरिरहेको छ। यो चाहिँ राज्यको अनि साँच्चै नै एउटा प्रक्रिया हो। र यी सबै कुराहरू जति मैले भने यो सबै कुराहरू चाहिँ तपाईँको स्थायित्व छैन। सांसारिक राज्यको चाहिँ यो कुनै पनि कुरा स्थायित्व छैन कि तपाईँले आज नेपालको नागरिकता लिनुभयो, तपाईँ सरेर अर्को ठाउँ जानुहुन्छ, अर्कै फेरि नागरिकता हुन्छ, तपाईँ उतैतिर कता कता हुनुहुन्छ त्यतै त्यतै बसोबासको आधारमा अथवा कि विभिन्न सिस्टमद्वारा अर्को ठाउँको पनि तपाईँ सिटिजनसिप लिन सक्नुहुन्छ अथवा तपाईँ अर्कै ठाउँ बसाइ सरेर पनि जान सक्नुहुन्छ। यो कुराहरूको चाहिँ कुनै एक किसिमको स्थायित्व नभएको कुरा हामी देख्दछौँ। अनि अर्को कुरा राज्य संरचना अथवा शासकीय स्वरूपहरू, शासन गर्ने पद्धतिहरू पनि चेन्ज बदल भएको हामी देख्दछौँ। अनि यहाँनिर हेर्ने भने नेपालको राजनैतिक अवस्थाको चर्चा गर्ने हो भने चाहिँ वास्तवमा इतिहासदेखि अहिलेसम्म के के परिवर्तन भयो भन्ने कुराहरू हामीले हेर्दै गयो भने अब इतिहासमा एक किसिमको कालान्तरमा नेपालमा 22औं 24 राज्यहरूदेखि नै प्राय इतिहास सुरु भएको हामी पाउँछौँ हामीले पढेको किताबहरूमा। त्यहाँदेखि उता कस्तो छ के छ, अनि किराँत राज्यहरू, लिच्छवी काल, मल्ल काल, अन्य अन्य कालहरू हुँदै आएर चाहिँ 22 24 राज्यलाई पृथ्वीनारायण शाहले एकीकरण गरेर आफ्नै किसिममा त्यहाँनिर उनीहरूले ल्याएर नेपाल देशको एक किसिमको सिर्जना गरेको कुराहरू हामी सुन्छौँ, इतिहासले त्यही बताउँछ। अब वास्तविकता तथ्य कुराहरू चाहिँ धेरै छ, तर पनि शासकमा जसको हविगत र हैसियत थियो उसैले आफ्नो इतिहासलाई अगाडि बढाएको कुराहरू हामी महसुस गर्दछौँ। र यी कुराहरूमा चाहिँ हामीले हेर्दै गर्दा चाहिँ राज्य संरचनामा सुगौली सन्धिको सन्धि हुँदाखेरि चाहिँ कुमाउँ अल्मोडाहरू कता कता नेपालले गुमाइ पठाएको कुराहरू हामी सुन्छौँ। यो पनि परिवर्तन भएर आयो। तपाईँलाई मैले थाहा पाउँदाखेरि नै 3 चोटि संविधान लेखिसक्यो। 2047 सालमा पञ्चायती व्यवस्थाको अन्त्य हुँदै एउटा बहुदलीय व्यवस्थाहरू आयो। अनि त्यसपछि राजाले चाहिँ राजा चाहिँ हुने भयो, अनि प्रधानमन्त्रीद्वारा चाहिँ अब दलीय शासनबाट चाहिँ एक किसिमको पार्टी अथवा बहुदलको सम्भावना आयो। अनि त्यसले चाहिँ विभिन्न किसिमको परिवर्तन ल्यायो। गाउँ पञ्चायतलाई गाविस बनायो, गाउँ विकास समिति बनायो, अनि गाउँ पञ्चायतको संरचनालाई हटाइदियो। त्यसपछि आएर फेरि त्यो जिल्ला प्रदेश वाइजहरू जो जमिन प्रदेश के अरे विकास क्षेत्रहरू थियो, पूर्वाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, अनि मध्य पश्चिमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र, 5 विकासमा विभाजन गरिएको थियो र 14 अञ्चलमा विभाजन गरिएको थियो, अनि 75 जिल्लामा विभाजन गरिएको थियो त्यति बेला। अनि त्यसैलाई यथावत राख्दै राजा वीरेन्द्रले संविधानहरू ल्याए। अनि त्यसपछि फेरि त्यो संविधानमा पनि खासै केही परिवर्तन थिएन। त्यसै हुँदा हुँदै 2063 सालतिर आइसकेपछि 71 सालमा आइसकेपछि आन्दोलनहरू भयो। त्यसपछि 71-72 सालमा फेरि यो सबै संरचनाहरू राज्य शासकीय स्वरूप राज्य पुनर्संरचना भयो, सबै भाताभुङ्गै भयो होइन। अब राजा चाहिँ दरबारबाट निस्केर हिँडे। उतातिर तपाईँको चाहिँ भन्नुहुन्छ भने राज्यको कुराहरू गर्ने हो भने राज्यमा तपाईँको राज्य पुनर्संरचना गर्दाखेरि 7वटा प्रदेशमा विभाजन गरिदियो, 5वटा विकास क्षेत्रलाई, अनि अञ्चल अञ्चलै रह्यो, जिल्ला जिल्लै रह्यो, तर जिल्ला पनि थपेर 77वटा बनाइदियो। अनि त्यसपछि यतातिर आएको चाहिँ गाउँपालिका र नगरपालिका बनायो। पहिला नगर पञ्चायत अनि नगर पञ्चायत थियो भने गाविस र नगरपालिका थियो भने यतातिर आएर चाहिँ अहिले नगरपालिका र गाउँपालिका बनाइदियो। अनि त्यसपछि फेरि कहाँ कहाँ के के गरेर भाताभुङ्गै बनाइदियो। अनि संविधानहरू पनि कति कुराहरू, नीतिहरू कुराहरू चेन्ज भयो। अनि यो हेर्दै गर्दाखेरि चाहिँ यो भौतिक संसारमा कुनै पनि कुराको स्थायित्व देखिनँ मैले, हामीले देख्दैन रहेछौँ, हुँदैन रहेछ। अनि यो जति नै ठुलो विकसित मुलुक होस् जहाँ होस्, जसो परिवर्तनले विभिन्न तरिकाले परिवर्तन हुँदै गएको कुराहरू हामी देख्छौँ। कुनैको पनि स्थायित्व पनि छैन र त्यसमा कुनै पनि एक किसिमको भनौँ न त्यहाँनिर शान्ति पनि छैन, बेचैन छ। अनि जसले जेले पनि एक किसिमले त्यहाँनिर अब भन्ने हो भने तपाईँको त्यसप्रति मानिसहरू सन्तुष्टि छैन। अनि त्यसले गर्दाखेरि पनि यो संसारको भौतिक राज्यहरू चाहिँ यसरी टुक्रा टुक्रा हुँदै परिवर्तन हुँदै गइराखेको कुराहरू हामी थाहा पाउँछौँ। तर परमेश्वरको वचन विशेष गरी कुनै पनि कुरामा स्थिर छैन भनेपछि यो परिवर्तनको सिलसिलामा हामीले परमेश्वरले सृष्टि गर्नुभएको आदिकालदेखिको अहिलेसम्मको जुन किसिमको एक किसिमको उहाँले बनाउनु भएको संरचनाहरू चाहिँ छ नि, संसारको राज्यको संरचना र परमेश्वरको सृष्टिको परमेश्वर राज्यको संरचनाहरू चाहिँ आदिकालदेखि अहिलेसम्म कुनै पनि कुरामा फेरबदल आएको छैन। उहाँले संरचना गर्नुभएको ब्रह्माण्ड, एउटा यो ब्रह्माण्ड ग्लोबल अथवा यो चाहिँ एक किसिमको भूमण्डललाई, यो चाहिँ आकाश, जुन तारा, घाम, नदी, नाला, खोला, पहाड सबै हेर्ने हो भने तपाईँको यो जति पनि सृष्टिमा भएको ब्रह्माण्ड छ, उहाँले जति बेला सृष्टि गर्नुभयो घामलाई, जुनलाई, पृथ्वीलाई अनि त्यहाँ भएका धेरै धेरै ग्रह र उपग्रहहरूलाई, अब तिनीहरू चाहिँ तपाईँको उहाँको सबै कुरा चाहिँ एउटा सिस्टममा जति बेला उहाँले स्थापित गर्नुभयो त्यो बेलादेखि अहिलेसम्म अपरिवर्तन तरिकाले उहाँले त्यसलाई जुन तरिकाले सृष्टि गर्नुभएको थियो त्यही तरिकाको छ। अनि जति बेला उहाँले पृथ्वीमा सृष्टि गर्नुभयो वास्तवमा 24 घन्टाकै एक दिन हो, 365 दिनकै एक वर्ष हो, 12 महिनाकै एक वर्ष हो। अब त्यसमा कसैले थप घट गरेर 6 दिनको एक हप्ता बनाउने कुरो पनि भएको छैन र 24 घन्टामा त्यो घटबट गरेर केही गर्ने कुरो पनि भएको छैन। अनि परमेश्वरमा भएको, परमेश्वरले गर्नुभएको सबै काममा चाहिँ हामी स्थिरता र स्थायित्व पाउँदछौँ। अनि साँच्चै नै हेर्ने हो भने हामीले उहाँको राज्यको चाहिँ यो के त छ त हामीसँग भन्दाखेरि चाहिँ अब हामीले उहाँको राज्यको नागरिकता पनि प्राप्त गरेका छौँ। अनि किनभने हामीले उहाँको वंशजको कुरा गर्दा गर्दाखेरि यूहन्ना 1:12 अनुसार चाहिँ हामी उहाँको वंश हौँ।
अनि त्यसले गर्दा जतिले उहाँलाई विश्वास गरे, जतिले उहाँलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरे, परमेश्वरले तिनीहरूलाई सन्तान हुने हक दिनुभयो भनेपछि चाहिँ हामी उहाँको सन्तान भएको कारणले गर्दा हामी उहाँको नागरिकता प्राप्त गरिसकेको व्यक्तिहरू हौँ। त्यसले गर्दाखेरि अब हामीले साँच्चै नै उहाँको नागरिकता प्राप्त, उहाँको राज्यको नागरिकता प्राप्त गरिसकेका छौँ भने चाहिँ अब हामी चाहिँ जुन देशको नागरिकता प्राप्त गरेका छौँ त्यस नागरिकता प्राप्त गर्नको निम्ति पनि फेरि एउटा जहिले पनि संसारको राज्यमा नागरिकता प्राप्त गर्नु पनि एउटा तपाईँलाई एक किसिमको योग्यताहरू चाहिन्छ। अनि त्यसले गर्दाखेरि त्यो योग्यता भएन भने हामीले भौतिक संसारको पनि पाइँदैनौँ। र हामीले पनि परमेश्वरको राज्यको नागरिकता हक पाउनको निम्ति चाहिँ हामीले उहाँको योग्यता प्राप्त गर्नुपर्ने हुन्छ, त्यो चाहिँ परमेश्वरलाई ग्रहण गर्नुपर्ने कुराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि जब हामी राज्यमा बसिसकेपछि भौतिक संसारको राज्यको नीति नियम र संविधानको दायराभित्र रहेर हाम्रो जीवनहरू यापन गर्नुपर्ने हुन्छ। यदि हामी राज्यको नीति नियमलाई मान्दैनौँ भने चाहिँ त्यो राज्यले हामीलाई कारवाही गर्नेछ, होइन? यसलाई चाहिँ राजद्रोहीको नाममा हामीलाई गर्नेछ, राजद्रोहीको संज्ञा हामीलाई दिनेछ र त्यसले चाहिँ ठुलोभन्दा ठुलो राजनीतिक बन्दीको रूपमा हामीलाई राख्नेछ। अनि यसले गर्दाखेरि हामी चाहिँ कुन राज्यको मानिसहरू हौँ त्यो राज्यको चाहिँ हामीले नीति नियम र संविधानलाई हाम्रो जीवनमा अपनाउनु पर्दछ, लागू गर्नु पर्दछ। अनि त्यसले गर्दाखेरि हामी साँच्चै भन्ने हो भने चाहिँ परमेश्वरको राज्यको नागरिक भएको कारणले गर्दा परमेश्वरको संविधान र मुलुकी ऐन चाहिँ पवित्र बाइबल हो। अनि यो चाहिँ उहाँको संविधान चाहिँ यही हो। र यो संविधान यो परमेश्वरले लेख्नुभयो। अघि मैले कुरा गरेँ 2047 सालको संविधान, 2071 सालको संविधान जति पनि नेपालमा आयो ती सबै कता कता गए, के के भए, कहाँ कहाँ पुगे र अहिले पनि मुलुकी ऐनहरूमा परिवर्तन हुँदै जाँदैछ, के के हुँदै जाँदैछ। तर जब परमेश्वरले यो पवित्र वचन तपाईँ र मेरो निम्ति दिनुभयो अनि यो चाहिँ कहिले पनि परिवर्तन हुनेवाला छैन। परिवर्तनशील संसारलाई अपरिवर्तनशील परमेश्वर हामीले प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा यो वचन चाहिँ यो परमेश्वरको जीवित वचन हो अनि यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अनि साँच्चै नै परमेश्वरको वचनको संविधान र मुलुकी ऐन चाहिँ आज पवित्र बाइबल हो। अनि परमेश्वरको वचन साँच्चै नै यो चाहिँ 2 तिमोथी 2 शिक्षा दिन, उसको गल्तीलाई सच्याउन र उसलाई परिवर्तन गर्न र सही बाटोमा ल्याउन, सबै कुरा गर्नको निम्ति चाहिँ यो एकदमै उसलाई धार्मिकतामा ल्याउन, सबै कुरा गर्नको निम्ति चाहिँ पवित्र बाइबल एकदमै स्पष्ट रूपमा हामीलाई भनेको छ। र अर्को कुरा हामी उहाँको चाहिँ राज्यको नागरिक हौँ भन्ने कुराहरू पनि हामीलाई बताइएको छ बाइबलद्वारा, होइन? किनभने त हामी उहाँको नागरिक, उहाँको स्वर्गीय राज्यको नागरिक हौँ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ भने फिलिपी 3:20 हेऱ्यौँ भने यो कुराहरू हामी थाहा पाउँदछौँ। अनि म तपाईँहरूको बिचमा यहाँनिर लेखेको, तर हाम्रो नागरिक स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ भनेपछि हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि हामी चाहिँ स्वर्गीय नागरिकहरू हौँ भनेर हामी जहिले पनि भन्ने गर्छौँ। अनि यसले गर्दाखेरि हाम्रो नागरिक चाहिँ स्वर्गमा छ र हामी त्यहाँको प्रतीक्षालाई गर्छौँ, प्रतीक्षा गर्छौँ र स्वर्गीय नागरिकको हक आज हामीले प्राप्त गरिसकेका छौँ। र त्यो हक प्राप्त गर्नुभन्दा अगाडि चाहिँ यो जुनै पनि नागरिकता पाउनुभन्दा अगाडि चाहिँ त्यसको अघि मैले भने एउटा योग्यताहरू हुन्छ, नीति नियमहरू हुन्छ, त्यसभित्र रहनुपर्छ, त्यो राज्यको कानुनको दायराभित्र रहनुपर्छ। अब सिङ्गो एउटा स्वर्गीय राज्यको नागरिकहरू हामी हौँ भने चाहिँ हाम्रो सक्कलहरू, हाम्रो नक्कलहरू, हाम्रो कामहरू, हाम्रो सम्पूर्ण व्यवहारिक जीवनहरू चाहिँ स्वर्गीय नागरिकभित्र को संविधानभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसको संविधान चाहिँ बाइबल हो। त्यसले गर्दाखेरि आज हामीले संसारमा रहेर एक किसिमको अर्को राज्यमा रहेर अर्को राज्यको नीति नियमको अवलम्बन गर्नु र एक्सर्साइज र अभ्यास गर्नु भनेको चाहिँ एकदमै कठिन कुरा हो, होइन? त्यसले गर्दा अघि नै मैले भनिसकेँ, चुनौतीको रूपमा हामीलाई यो परमेश्वरको वचनलाई मान्नुपर्ने अवस्थाहरू हामीले देख्दछौँ। अहिले पनि हामीलाई कति कुराहरूले स्वतन्त्रता दिए पनि त्यो कुरा हाम्रो निम्ति साँच्चै नै कतिचोटि हामीले त्यसलाई स्वतन्त्र रूपमा लिन सकिराखेका छैनौँ। कतिचोटि विभिन्न तरिकाले, घुमाउरो तरिकाले हामीलाई त्यो कानुनमा पारिराखेको छ। यस कारणले गर्दा म यहाँहरूलाई परमेश्वरको वचनबाट आजको विशेष गरी छोटकरी राज्यको विषयमा मात्रै संसारको राज्य र परमेश्वरको राज्यको, संसारिक राज्य र परमेश्वरको राज्यको बिचको फरकपनाहरूको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु कि के छ त भन्दाखेरि संसारिक राज्य एक नम्बरमा स्थिर छैन र यसको स्थायित्व छैन र स्थिरता पनि छैन, स्थायित्व पनि छैन र यसको कुनै पनि लक्ष्य, लामो लक्ष्य नै छैन, किनकि कति बेला पनि यो केही पनि हुनसक्छ, होइन? अब दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुँदाखेरि कति देशहरू उपनिवेशमा बस्यो, कहाँ कहाँ पुग्यो, कता हरायो, इजरायल नै हराएको कुराहरू हामी थाहा पाउँछौँ, कता कता के के भएर पछि फेरि पुनर्स्थापना भएको कुराहरू थाहा पाउँछौँ। यसमा कहिले पनि स्थिरता छैन र यो चाहिँ क्षणिक पनि छ, यसको कसैको भर पनि छैन। यो संसारिक राज्यको चाहिँ कति नै कुरा गरे पनि जे गरे पनि, तर परमेश्वरको राज्य चाहिँ अपरिवर्तनशील। संसारको राज्य परिवर्तन भएपछि परिवर्तनशील छ, परमेश्वरको राज्य चाहिँ अपरिवर्तनशील छ। यसलाई कसैले पनि कहिले पनि कुनै पनि क्षमताले यसलाई कसैको हैसियतले यसलाई डगमगाउन सक्ने अवस्थामा छैन, यसलाई परिवर्तन गर्न सक्ने अवस्था छैन। र अर्को कुरा चाहिँ संसारिक राज्य क्षणिक छ भने चाहिँ परमेश्वरको राज्य चाहिँ अनन्तता अनन्तता अनन्त अनन्त अनन्तसम्मको छ। यो राज्यमा चाहिँ यो राज्यको नागरिक हक जसले पाउँदछ, यो राज्यको नागरिक जसले प्राप्त गर्दछ, अनि त्यो उहाँको सन्तान र उहाँको वंशज हुने हक र अधिकारको बाटोबाट भएर त्यो योग्यता प्राप्त गरेर परमेश्वरलाई मेरो मुक्तिदाता र प्रभु भनी ग्रहण गर्छ र त्यसले स्वीकार्छ आफ्नो पापहरूलाई भने चाहिँ त्यसले प्राप्त गरेको त्यो नागरिक हक चाहिँ अनन्त अनन्त अनन्तसम्मको छ। त्यस कारणले गर्दा हाम्रो यो सांसारिक राज्यको र एउटा परमेश्वरको राज्यको हामीले खोजी गऱ्यौँ भने चाहिँ हामी अनन्त राज्यको खोजीमा छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अनि जसरी संसारको राज्यको जनता हुनलाई, एउटा नागरिकता पाउनलाई विभिन्न किसिमको योग्यताहरू चाहिन्छ, त्यसरी नै परमेश्वरको राज्यको नागरिकता पाउनलाई उहाँको वंश सन्तान हुनु अति नै आवश्यकता छ। सांसारिक राज्यको नागरिकताले संविधानको पालना गरे जस्तै गरी हामीले पनि परमेश्वरको राज्यको संविधान पवित्र बाइबलको वचनलाई पालना गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अनि आज म तपाईँहरूको बिचमा आज चुनौतीको रूपमा हामीले यी दिनहरूमा सेवा गरिराखेका छौँ। किनभने मैले अघि पनि पटक पटक भनेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि एउटा यो संसारको भौतिक राज्यमा बसेर तपाईँलाई कालेब र यहोशू जुन चाहिँ उनीहरू दूध र मह बग्ने देशमा पठाइएको त 10-12 जना हो, तर दुईजनाले मात्रै त्यहाँनिर सही किसिमको खबर लिएर आयो। अनि एउटा त्यहाँनिर गएर सबै कुराहरू हेरेको थिए तिनीहरूले एउटा जासुसीको रूपमा, होइन? कति चुनौती थियो, भेटेको भए मारिदिइहाल्थ्यो। अहिले पनि हामीले त्यस्तो एउटा राज्यमा गएर त्यहाँभित्रको खानतलासी गर्न थाल्यो भने, चाहिने नचाहिने कुरा सोध्यौँ भने भर्खरै त्यसलाई चाहिँ पक्रेर लान्छ, यो चाहिँ कहाँबाट आएको, के गर्न आएको भन्ने कुरा सोधेर। त्यसले गर्दाखेरि त्यसमा संसारको राज्यमा त त्यस्तो हुन्छ भने हामी त एउटा स्वर्गीय राज्यको रूपमा बसेर स्वर्गीय राज्यको कुराहरू गर्नेहरू हो। त्यसले गर्दा हामीमाथि अझ बढी चुनौती छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको राज्य स्थापित गर्नु तपाईँ र मेरो जीवनमा, मानिसहरूको हृदयमा। अनि संसारको भौतिक राज्य चाहिँ एउटा जमिनसँग, एउटा भूभागसँग, एउटा नीतिसँग, एउटा व्यक्तिसँग, अनि एउटा राजासँग, एउटा चाहिँ नि भनौँ न सांसारिक भौतिक कुराहरूसँग सम्बन्धित छ भने परमेश्वरको राज्य चाहिँ एउटा हृदयभित्र रहेको, होइन, एउटा ईश्वरीय आस्थासँग सम्बन्धित छ। त्यस कारणले गर्दा यो ईश्वरीय आस्थाभित्रको राज्यलाई फैलाउनको निम्ति संसारको भौतिक राज्यलाई फैलाउनु र विस्तार गर्नुभन्दा कैयौँ गुणा अप्ठ्यारो र कैयौँ गुणा जोखिमपूर्ण पनि छ। किनभने आज मानिसहरूले परिवर्तनलाई चाहँदैन र असल बाटोलाई चाहँदैन। अनि यहाँनिर देखिने कुरालाई नै सबभन्दा पहिला उनीहरूले चाहन्छ, भौतिक कुराहरू नै उनीहरू चाहन्छ, जसको कारणले गर्दा तपाईँ र म एक किसिमले परमेश्वरको राज्यमा काम गर्ने हो भने त कुनै पनि राज्यको नागरिकले संसारमा, भौतिक संसारमा पनि आफ्नो सिमाना बढाएरै लान खोज्छ, आफ्नो सिमानाको विस्तार गर्नै खोज्छ है। इन्डियाले नेपालमा राति सुत्दाखेरि नेपालमा सुत्दैको बिहान सुत्दा त इन्डिया भइरहेको हुन्छ अरे, सिमाना मिचेर माथि 10 गजा मिचेर पिलर त जेसिबीले माथि खनेर गाडिसकेको हुन्छ है। त्यस्तो त्यस्तो गरेर सीमा मिच्ने प्रक्रियाहरू चाहिँ संसारमा छ। हामीले चाहिँ एक किसिमले भन्ने हो भने मानिसको त्यो अनन्तताको हृदयको मनस्पटलमा परमेश्वरको राज्य देखिने एउटा छ्याङ्गै देखेर पल्टाउँदै लाने यहाँसम्म है भन्ने कुरो होइन, तर मानिसको हृदयसँग सम्बन्धित छ परमेश्वरको राज्य चाहिँ, जसले गर्दाखेरि मानिसको हृदयमा परमेश्वरप्रतिको राज्यको, उहाँको राज्यको कुराहरू मानिसको हृदयमा हाल्नुको लागि चाहिँ बडा कठिन छ। यो एउटा चाहिँ किसिमको अदृश्य राज्य विस्तार गर्नु चाहिँ मानिसको मन र हृदय र को राज्यलाई विस्तार र त्यहाँनिर स्थापना गर्नु चाहिँ कम कठिनको कुरो होइन रहेछ। अनि आज हामीले सामना गर्नु परेको कुरा चाहिँ पक्कै पनि यही हो, किनभने मानिसहरू चाहिँ क्षणिक कुरामा नै बढी आज व्यस्त छन्।
अहिले तपाईँको सबै कुराहरू यो डिजिटलको जमाना आयो। अब पहिला पहिला हामीले दाउरा काटेर भारी ल्याएर राखेर दाउरा बालेर त्यहाँनिर पकाएर खाने गर्थ्यौँ। अहिले त फ्याट्टै तपाईँको चाहिँ नै अन गर्ने बित्तिकै अब त्यहाँनिर सबै थोक भइहाल्छ एकैछिनमा फटाफटी। अब हामीले पहिला चाहिँ तपाईँको चाहिँ नि एउटा कुखुरा काटेर खानलाई 8 महिना चाहिँ पाल्नु पर्थ्यो एउटा भाले बनाउनुलाई कम्तीमा। अहिले त तपाईँको 45 दिनको भाले यत्रो त सेतो न सेतो बनाएर खाइहाल्यो। त्यस्तो अवस्था आयो। अनि यसले गर्दाखेरि चाहिँ यो क्षणिक कुराहरूले बिस्तारै बिस्तारै छिटो चाहिएको छ मान्छेलाई। अहिले प्लाट्टै गरेर ठ्याक्कै गरेर भइहाल्ने कुरा चाहिएको छ। त्यसले गर्दाखेरि यो क्षणिक संसार क्षणिक रूपमै अब बितेर जानेवाला छ। तर अनन्तको राज्य स्थापित गर्नको निम्ति तपाईँ र मैले अझै प्रयास गर्नुपर्नेछ। तपाईँ र मैले अरूलाई बुझाउनु अर्को कुरा भने आफूसँग भएको परमेश्वरसँगको सम्बन्धको अनन्तको राज्य तपाईँ र मेरो भित्री हृदयमा रोपिएको राज्यलाई संरक्षण गर्नु पनि कठिन छ। अर्कोकोमा पलाउनु त धेरै कठिन भइहाल्यो, तर पलाइराखेको एउटा प्राप्त गरेको जुन किसिमको एउटा स्वर्गीय राज्यको नागरिक प्राप्त गरेको त्यसलाई अरूलाई त्यसमा चाहिँ नि त्यो नागरिकता अर्कोलाई प्राप्त गराउनु त बडा कठिन छ। तर आफूमा भएको नागरिकता पनि कति बेला दुष्टले खोसेर लगिदिने हो, होइन? आज हामी चुनौतीको रूपमा छौँ, किनभने परिवार परिवार बिचमा होइन झैँ झगडाहरू अनि हरेक कुराहरू अनि प्रतिस्पर्धाको कुराहरू, संसारको प्रलोभनको कुराहरू, हरेक कुराले गर्दा चाहिँ आज तपाईँ र मलाई यति धेरै तनाव दिएको छ कि परमेश्वरको राज्य तपाईँ र मेरो हृदयमा जसरी स्थापित गर्न खोजिराखेका छौँ, बहुत त्यसलाई डगमगाइराखेको छ, डगमगाइराखेको छ है। अनि त्यसले गर्दाखेरि अति नै चुनौतीपूर्ण दिनहरू आज हामीले सामना गरिराखेका छौँ। तर हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि अन्तमा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने हामी ईश्वरको राज्यको खोजी गर्नेहरू र त्यही अनुसार जिउनेहरू, ईश्वरको राज खोजी गर, उहाँको धार्मिकता। अब धार्मिकताको कुरा पछिको दिनहरूमा तपाईँहरूको बिचमा भन्नेछु यो खण्डबाट। अनि उहाँको राज्यमा अनि उहाँको धार्मिकतामा सबै थोक हामीलाई थपिनुपर्ने कुराहरू चाहिँ के रहेछ त भन्ने विषयमा हामी बिस्तारै चर्चा गर्दै जानेछौँ। आज चाहिँ एउटा ईश्वरको राज्यको विषयमा र संसारको राज्यको विषयमा तुलना गर्दै तपाईँ हामी चाहिँ गजबको र अनन्तको र शान्ति र आनन्दले भरिपूर्ण भएको राज्यको नागरिक हौँ रहेछौँ है भन्ने कुरालाई म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी त्यो देशको त्यो ठाउँको नागरिक भएको कारणले गर्दा अनि जति हामीसँग असल कुराहरू प्राप्त गर्छौँ त्यति नै खराब कुराहरूको सामना गरेर जानुपर्छ। त्यस कारणले गर्दा हामीले यति राम्रो र असल र एउटा अनन्त जीवनको एउटा अनन्तताको राज्यमा प्रवेश गर्ने नागरिकहरू भएको हुनाले तपाईँ र हामीमा त्यति नै चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू पनि छ। हामी प्रार्थनामा अथवा हामीसँग भएको एउटा राज्य सञ्चालनको, संसारिक राज्य सञ्चालनको संविधान हुन्छ, त्यस्तै परमेश्वरको राज्यको सञ्चालनको यो पवित्र बाइबलमा भएका सम्पूर्ण विधि विधानहरू, तपाईँ र मैले गर्नुपर्ने काम कर्तव्य र अधिकारहरू होइन, सबै चाहिँ हामीले नीतिगत रूपमा परमेश्वरको वचनलाई हेरेर जिउनुपर्ने कुराहरू हामी देख्दछौँ। त्यसले गर्दाखेरि हामीमा चुनौतीहरू छ, सामना गर्नको निम्ति हामी तयारी हुनुपर्दछ। प्रभुले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आजको वचनबाट हामी साँच्चै नै हामी स्वर्गीय नागरिक हौँ भन्ने कुरा आज हामीले आफैलाई चिनौँ कि त्यो राज्यको एउटा जमिनसँग सीमाङ्कित होइन, तर तपाईँ र मेरो हृदयसँगको सीमाङ्कनमा उहाँको राज्यलाई स्थापना गरौँ भनेर म यहाँहरूलाई आशिष दिन चाहन्छु, प्रार्थना गर्न चाहन्छु तपाईँहरूको लागि। परमेश्वरको वचनबाट यहाँहरू सबैलाई प्रशस्तभन्दा प्रशस्त आशिष मिलेको होस् भनिकन प्रभुसँग प्रार्थना गर्छु। अनि अहिलेसम्म परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अन्तमा परमेश्वरले आशिष दिउन्। हवस्, सबैजनालाई जय मसीह भन्न चाहन्छु।